कदमाबाट चाहिँ गाईघाटसम्म पनि भाडा 100 रुपियाँ लिने गरेको छ र कदमाबाट जलजलेसम्मको पनि 100 रुपियाँ, जबकि कदमाबाट गाईघाटसम्म 27 किलोमिटर जम्मा छ दूरी छ र जलजले भनेको चाहिँ त्यही 19-20 किलोमिटर होला हैन। भनेपछि 19 किलोमिटरको भाडा पनि 100 रुपियाँ र 27 किलोमिटरको भाडा पनि 100 रुपियाँ भनेपछि पक्कै पनि यहाँ यात्रुहरूलाई अन्याय भएको छ। यात्रुहरू ठगिएका छन् हैन, विशेष गरी एकदमै ठगिएका छन्। किनभने कुनै पनि यो जुन कालोपत्रे रोड छ यो चाहिँ 1 मिटर पनि यो अफ रोड हिँड्नु पर्दैन यो गाडीहरूले हैन। सबै ठाउँमा चाहिँ कालोपत्रे रोड छ यहाँदेखिको चाहिँ लाहानसम्मको यात्रामा भनौँ न कदमासम्मको यात्रामा, तर पनि भाडामा चाहिँ विविधता पाइएको छ, विशेष गरी विभेद गरिएको छ। जो जलजले जुन देउरीबाट यात्रा गर्नुहुने चाहिँ यात्रुहरू हुनुहुन्छ उहाँहरू चाहिँ ठगिनु भएको छ एकदमै। यसलाई उहाँहरूले सुधार गर्नुपर्छ जसरी पनि। यो चाहिँ यही भन्न चाहन्छु हैन। यत्रो मैले चाहिँ मिहिनेत गरेर यत्रो भिडियो हालेँ, यत्रो चाहिँ इस्युको कुराहरू उठाएँ, पक्कै पनि केही छलफल भएको त्यसो देखिएन। किनभने सुधार भएको यहाँ चाहिँ समितिले चाहिँ एउटा निर्णय गरेर एउटा चाहिँ भाडा दर रेट कायम गर्नु, वैज्ञानिक भाडा दर रेट कायम गरेको हुनुपर्ने। तर यहाँ के छ भने देखाउनको लागि मात्रै सगरमाथा चाहिँ व्यवसायी सङ्घको चाहिँ भाडा गाईघाटदेखि कदमा भनेर चाहिँ त्यसरी देखिएको। प्रत्येक यहाँको स्थानीय सरकार, यहाँको चाहिँ जति पनि यो यातायात व्यवसायीसँग सरकार राख्ने यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार, ट्राफिक कार्यालय, जति पनि यो चाहिँ व्यवसायी सङ्घ सङ्गठनहरू उहाँहरूलाई चाहिँ अलिकति दबाब सिर्जना गर्नको लागि यो भिडियो तपाईँहरूले सेयर गर्नुहोला, धेरैभन्दा धेरै चाहिँ कमेन्ट गर्नुहोला, ताकि उहाँहरूले जनताको गुनासो प्रत्यक्ष यो चाहिँ सुन्न सकुन्, देख्न पाऊँ। 15 दिन पछाडि म आउँदैछु यहाँ। मैले रिपोर्टिङ गरेको 15 दिन पछाडि भाडा दर रेट चाहिँ टाँस गरेको छ कि छैन, राखेको छ कि छैन गाडीमा भनेर यहाँ आएको छु म आज बुझ्नलाई भनेर। म अहिले ठ्याक्कै यो गाईघाटको चाहिँ बस पार्क, त्रियुगा बस पार्कमा छु अहिले। यहाँबाट चाहिँ अब विशेष गरी लाहानसम्म जाने विङ्गरहरू अलिकति हेरौँ ल। यो चाहिँ ठ्याक्कै अहिले मसँग यहाँ सगरमाथा बस व्यवसायी प्रणालीबाट चाहिँ होइन यो भाडा लिस्ट यहाँ आएको छ होइन। अब विशेष गरी यहाँ चाहिँ अब यो गाईघाटबाट लाहान जानको कम्तीमा 32 किलोमिटर छ होइन। 32 किलोमिटरको 118, अहिले कायम चाहिँ 125 रुपियाँ भाडा होइन। अब यो खास चाहिँ यहाँको गाईघाटदेखि लाहानसम्मको त भयो, तर कदमाबाट जलजलेको कति होइन, एउटा चाहिँ हुन्छ नि 20 किलोमिटर के अरे जम्मा 18-19 किलोमिटर छ कदमाबाट जलजलेसम्म, त्यहाँको पनि 100 रुपियाँ, अनि प्लस कदमाबाट गाईघाटको पनि 100 रुपियाँ होइन। भनेपछि यो के को आधारमा यो चाहिँ यसरी भाडा दर रेट कायम गरियो? यो चाहिँ विशेष गरी यो सगरमाथा बस व्यवसायी प्रणाली बसको भाडा हो यो होइन, यो बसको भाडा, यो विङ्गरको पक्कै पनि होइन यो। म यहाँ अर्को विङ्गरमा जाँदैछु होइन हेर्नलाई, दर टाँसेको छ कि छैन एकचोटि हेर्छु होइन। ल यहाँ चाहिँ एकदमै टाँसेको रहेछ होइन, टाँसेको रहेछ, तर यहाँ पनि त्यही नै हो, सगरमाथा बस व्यवसायी सङ्घको भाडा यहाँ के छ, लाहान गाईघाट 32 किलोमिटर 125 रुपियाँ, यही नै हो। तर यसमा चाहिँ लाहानबाट जलजलेसम्मको भाडा कति हो, लाहानबाट चाहिँ अथवा गाईघाटबाट जलजले के अरे लालपत्तासम्मको भाडा कति हो होइन। यो लोकल भाडा भनौँ न, विशेष गरी चाहिँ अब बिचमा चाहिँ चुरेभन्दा पारी चाहिँ विभिन्न ठाउँहरू हुन्छ होइन, त्यहाँको चाहिँ भाडा प्रति किलोमिटर अनुसार चाहिँ कति हो भन्ने कुरा देखिएन क्या। त्यो भनेको ठगिने भनेको अब जलजलेका देउरीका मान्छेहरू चाहिँ प्रत्यक्ष ठगिराखेका छन्। उहाँहरू चाहिँ गाईघाट जाँदा पनि 100 रुपियाँ लिने होइन, र जलजले झर्दा पनि 100 रुपियाँ लिने भनेपछि के भने प्रत्यक्ष रूपमा ठगिएका छन् होइन हिसाबले। यहाँहरूले देखिहाल्नुभयो, यहाँहरूले सुनिहाल्नुभयो होइन। त्यो चाहिँ एकदमै विशुद्ध यो एकदमै यहाँ चाहिँ भनौँ न मनोमानी भएको छ। यहाँ कुनै पनि एउटा नेपाल सरकारले तोकिएको यो चाहिँ कालो पत्रे रोडमा, विशेष गरी कालो पत्रे रोडमा चाहिँ यति किलोमिटर लिने भनेर पक्कै पनि तोकिएको छ। त्यसको बेसमा चाहिँ भाडा दर रेट कायम गरेको छैन, जथाभावी उठाउने गरेको छ। र यो चाहिँ भाडा नै हो भन्ने छ, तर काहीँ पनि त्यो यति चाहिँ रुपियाँ भाडा भनेर काहीँ पनि लेखेको हुँदैन। मनोमानी न निर्णय छ न केही छ होइन, मनोमानी ढङ्गले चाहिँ उठाउँदै आएको छ। त्यो भएकोले गर्दाखेरि यसको चाहिँ एकदमै यो यात्रुहरूले एकदमै 18 किलोमिटर यात्रामा 100 रुपियाँ लिनु भनेको कहाँसम्मको कुरा भन्नु, झन्डै 20 रुपियाँ के अरे झन्डै प्रति किलोमिटर चाहिँ 5 रुपियाँभन्दा बढी भयो। जबकि काहीँ पनि प्रति किलोमिटर 5 रुपियाँभन्दा बढी चाहिँ कहीँ पनि भाडा छैन यो कालोपत्रे रोडमा होइन।